रिसाइदिएको हो अनि किन रिसाएको हो?
हजुर
यता हेर त, म तिरिहाल्छु त, अब बिल तिरिहाल्छु त अब, किन रिसाएको तिमी?
यो होइन त, सन्चो छैन हौ, ढल्केको क्या एकछिन।
कति रुपियाँ भएछ?
5000
ओए के हुन्छ अनि तिम्रो डिस्काउन्टले?
हो। मेरो डिस्काउन्ट हुँदैन त्यहाँ।
ओए के रे?
हो
ओए अनेकका।
साँच्ची हौ,
सन्तु चाहिँ बिच्केको छैन साथीहरू, देख्न सक्नुहुन्छ। दाजुभाइ फेरि मिलिसक्यौँ। सन्तुले मलाई भरे इभिनिङसम्म बिल पठाइदिन्छ, बिल क्लियर हुन्छ। ओए तिम्रो डिस्काउन्ट हाल्नु नबिर्स्यो नि फेरि मादरकुली।
डिस्काउन्ट त हालिहाल्छु नि।
ए म त फेरि रुन्छु नि। यही थियो 100 प्र्याङ्क्स अन फन गाइज हो क्या यो। अनि 100वटा सकिनँ क्या, अनि तर सबै फन गाइजलाई एक एकवटा भए चाहिँ होस् भन्ने थियो क्या कुरा। अनि तिमी पनि फन गाई मेम्बर, अब तिमीलाई छोड्नु त मिलेन। मलाई त बिलै नतिरौँ केटा हो, सन्तु धनी छ भनेर भनेको होइन, हुँदैन भन क्या केटाहरूले।
को हो त्यो धनी छ भन्ने मलाई?
म त तिमीलाई धनी सोध्छु नि।
रिसाउनु छैन हौ त, म ढल्केँ क्या।
ए बिचराको निन्द्रै डिस्टर्ब भयो फेरि। ल सुत सुत। सो अब चाहिँ हामी इभिनिङ वाकमा छौँ। छोरा त्यहाँ छ, रिकेश त्यहाँ के गर्छ। सो अहिले चाहिँ हामी इभिनिङ वाकमा निस्केको छौँ। यस इभिनिङ वाकको अब मजाको बिरोल मात्र है। कसले आइसक्रिम लडाएको? मेरो हालत चाहिँ यस्तो भयो यार, अब बहुत थकाउँछ यार सासले। बाजेले भनिरहन्थे। शोभा पनि यहाँ वाकिङ। हजुर आराम हुनुहुन्छ एकदम यार।
नमस्ते, आरामै दाइ, आरामै आरामै।
यो म तलदेखि हौ है, बराबरी रहेछौँ हामी चाहिँ है।
यस, म अग्लै छु। सो दाइलाई हेरेको चाहिँ मैले लगभग 5 वर्ष भयो दाइ, 4-5 वर्ष भयो होला।
5 वर्ष भयो होला है हामी लिट पनि।
हामी हिट पनि, हामी लिट पनि त्यहीबाट हो क्या।
सही।
तपाईँले त एकचोटि खानुभएको थियो नि भाउजूको पुरानोवाला, त्यहाँदेखिबाट हेर्न थालेको।
ओ हो
हेरे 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 दाइ, अब हाम्रो त एमबिबिएस पढ्नुपर्ने दायाँ बायाँ हुन्थ्यो नि त होइन। अरू केटाहरू पढिसकेपछि अब ब्रेकमा यसो गानासाना सुन्थेँ, यसो केही न केही गर्दै थियो होइन ब्रेक टाइममा।
ओ
म हेर्ने भने दाइको भ्लग हो क्या, त्यहाँदेखिबाट हो क्या दाइ, त्यहाँदेखिबाट हो क्या मैले तपाईँले हेर्न थालेको।
यो सबजना ह्यान्डसम केटाहरू चाहिँ अलगै छ, टल डार्क ह्यान्डसम मारेको छ, मारेको छ टल डार्क ह्यान्डसमले यार।
ऊ चाहिँ मेरो दाइ, ऊ पनि तपाईँको big fan. Big fan दाइ, बिग फ्यान, धेरै बिग फ्यान दाइ।
Thank you, thank you so much. तपाईँहरू जस्तो मान्छे फ्यान भन्दा खुसी लाग्छ मलाई।
होइन दाइ, I have manifested this since so long क्या।
हजुर
भनौँ न अब त्यतिखेर आफ्नो पढाइ सढाइ सक्यो, अहिले डक्टर भयो, अब जस भनौँ अर्को कन्टेन्ट सन्टेन्ट बनाएँ अलिकति, भनौँ मान्छेहरूले चिन्छन्। त्यसपछिबाट भनौँ न तपाईँहरूले पनि जस अस्ति भाउजूले पनि भने म तपाईँलाई चिन्छु दाइ भने मलाई पनि खुसी लाग्यो नि, अब चाहिँ भेट्नुपर्छ दाइ। त्यतिखेर आउँदाखेरि त जे होस् भनौँ न तपाईँले अब को को रहेछ भाइ भन्नु त अहिले त जे होस् त तपाईँले पनि चिन्नु भएको छ, अनि जे होस् आफूलाई पनि त्यो खुसी लाग्ने क्या, दाइले मलाई चिन्नु भएको छ, ल यार रुमाङ दाइले मलाई चिन्नु भएको छ यस भने जस्तो क्या।
त्यति साह्रो पनि होइन होला है। बसौँ न प्लिज, बसेर गफ गरौँ न।
होइन दाइ, हामी त कस्तो भने फ्यान बोय नै हो क्या दाइ।
होइन ल,
कसम तपाईँलाई म भन्छु, मेरो साथीहरू त्यहाँ एमबिबिएस पढ्ने साथीहरूले नै भन्छ होला होइन, म
एमबिबिएस पढ्नेले चाहिँ किन रुङमाङ ब्लग हेरिरहेछ, म छक्क परिरहेछु।
त्यो बानी हुँदो रहेछ क्या, त्यो किरा भनौँ न, जस्तै मैले तपाईँलाई हेर्न थालेको भने कोभिड जुन चाहिँ तपाईँको त्यो कोभिड आएर पिक टाइममा हामी घर बस्ने टाइम नि, त्यहाँदेखिबाट हेर्नु सुन्नु भएको, त्यतिखेर तपाईँले कपाल सपाल काट्नु भएको थियो।
हो
अनि त्यसपछिबाट तपाईँले विराट दाइहरूले पनि कपाल काट्न लाउनु भयो। अनि नेक्सलहरू जो नेक्सल कपाल सपाल त्यहाँदेखिबाट हेर्न थालेको, त्यहाँबाट हेर्न थालेपछि अगाडि अगाडि भिडियो पनि पपअप हुने क्या।
हो
अनि विराट दाइहरूसँग त्यहाँ डाँडातिर घुम्न गएको, घिसिङ दाइलाई लिएर उता घुम्न सबै त्यो पुरानो भिडियो पनि हेरेँ भाइ। अनि त्यसपछि चाहिँ अनि एभ्री तपाईँको डेली आउँथ्यो नि त, डेली हेर्न थालेँ क्या। त्यसपछि तपाईँको डान्स भिडियो आयो हाम्रो त्यो मुस्कान बहिनीसँग होइन, प्रतिभा बहिनीसँग।
प्रतिभा प्रतिभा
अनि त्यसपछिबाट हाम्रो आमा उता चन्द्रगिरी गएको पाला, विराट दाइले त्यहाँ रोको पाला, म त झलझलै आइरहेको याद आइरहेछ, याबेसहरू आउँथ्यो।
है। तर सुड्डो नराम्रो रुन्छ है
सेन्टिन कस्तो हुन्थ्यो भन्दा कि
गरिदिरहेको। तपाईँको कन्टेन्टहरू हेर्छु है। सो तपाईँले ज्ञानमूलक भिडियोहरू पनि बनाउनु हुँदो रहेछ। जस्तो अस्ति मैले त्यो भिडियो हेरे पछाडि होइन, मैले पनि मेरो पार्ट्सहरू चेक गरेँ, if I'm all right or not, सफा छ कि छैन भनेर थरोली चेक गरेँ। त्यसो रियल सिट है, थरोली चेक गरेँ।
हो, त्यो कमन प्रब्लम हो क्या दाइ।
अब कस्तो हुन्छ भने अब फोहोरी मान्छे त होइन म, तै पनि चेक गरेँ है।
ठिक छ, ठिक छ दाइ, म जो गरिरहेको छु आफ्नो ठाउँबाट, धेरै इन्ट्रेस्टिङ छ जस तपाईँहरूदेखिबाट इन्सपायर भएको क्या दाइ। मेन भनेको हाम्रो सिसन दाइहरू भनौँ न, म भ्लग च्यानल पनि त्यो कस्तो भयो भनेदेखि मैले युट्युब भ्लगहरू बनाएर हुन्थेँ, अनि then after I open TikTok account, अनि टिकटकमा चाहिँ अलिकति मान्छेको धेरै अट्र्याक्सन भयो अथवा म अलिक बुमवाला भएँ क्या।
हो
नभए युट्युब सुरु गरेको चाहिँ युट्युबबाटै हो, मैले बनाउँथेँ दायाँ बायाँ, त्यहाँदेखि टिकटकबाट चाहिँ अलि भनौँ न मान्छेहरूले चिन्न थाले, यताउता हुँदै जान थाल्यो, मेन त्यही भयो।
टिकटक त अब सिसन दाइले त म टिकटकर हो भन्दै हिँड्नु थालिसक्यो होइन।
It's fun क्या दाइ, टुकटुक दाइको फेरि टुकटुक गइरहेको छ पुरै, दामी छ। दाइ त फेरि कुरा छ नि, दाइ हेर्दा
आमा कसम है, दाइले सिसन दाइले यति खिच्चा गर्छन्, म त त्यो टिकटक
है यस्तो क्या त्यो दाइ हेर्ने मान्छेले रमाइलो क्या, यस मान्छे भनेर टिकटक हेर्ने भनेको रमाइलो होस् के होस् भने हेर्छ नि त। त्यो दाइको टिकटक पप हुने बित्तिकै त्यो मान्छेले इन्टरटेन भयो क्या।
म हाँस्दा हाँस्दा भयो क्या। सिलु पोखरेल सिलु छ नि हाम्रो ब्लाइन्डेड गरेको थियो नि, भयो दाइ अब त सकाम न प्लिज रे हो।
ए मैले
यस्तो हेरेको तल कमेन्ट ब्लाइन्डेड हेर्दा हामीलाई कस्तो भएको थियो अरे। अनि केही भन्नु छ तपाईँलाई भ्लगमा एट the like केही थप्नु छ कि?
Thank you so much. मैले खासमा भाउजूको भिडियोमा कमेन्ट गरेको थिएँ, त्यसपछिबाट भाउजूसँग सानो एकछिन कुरा भएको थियो, अनि त्यसपछिबाट त्यो भन्दैमा दाइलाई चाहिँ मैले पहिल्यैबाट फलो गरेँ हो क्या, अघि नै भने I manifested this, यो ठाउँमा चाहिँ आउँछु आउँछु भन्ने थियो, अनि फाइनली यो ठाउँमा आइयो पनि। र लास्ट टाइम चाहिँ मुभी प्रिमियर ठ्याक्क भाउजूलाई भेट भएको थियो, त्यतिखेर मैले सोधेको थिएँ दाइ कहाँ हुन्छ भने दाइ चाहिँ रेस्टुरेन्टमा हुन्छ भनेर भन्नुभएको थियो। अनि आज चाहिँ काठमाडौँ आएको बेलामा ल भेटिदिउँ न त भनेर भेट्न आइयो। दाइलाई भेटेर दाइ जे जस्तो अन रिल हुनुहुन्छ अन रियल त्यस्तै होइन हजुर, होइन दाइ रमाइलो हामीलाई थाहा छ नि, त्यही भएर त अहिले I'm talking एकदम इन the friendly way.
अलि अझै खिच्चा छु होला, अझै खिच्चा छु होला म।
किन भन्दाखेरि तपाईँले मलाई चिन्नुहुन्थेन होला, but I been watching you since so long क्या दाइ, होइन हेरिरहेको छु नि त। त्यो त्यस्तो हुने रहेछ क्या, मान्छेले पनि कहिले मलाई देख्दा क्या मजाले बोल्न आउँछ, अनि मान्छे कस्तो फ्रेन्डली भएको जस्तो, तर बट then उहाँहरूले त मलाई टाइम दिइरहनु भएको छ नि त, उहाँको 10 मिनट होस्, 1 घन्टा होस्, 2 घन्टा होस्, 3 घन्टा दिइरहनु भएको हुन्छ नि त। अनि त्यही भएर कोही आएर बोल्दाखेरि पनि उहाँले मलाई यत्रो टाइम दिनुभएको छ, मैले एकछिन 2 मिनट नि दिउँ जस्तो लाग्छ क्या। त्यही भएर दाइलाई भेट्न आइयो, भाउजूलाई पनि भेटियो, बाबुलाई पनि भेटियो, अनि एकदम खुसी लाग्यो।
हजुर।
अनि तपाईँहरूलाई पनि सबैजनालाई हेरिरहनु भएको छ भने thank you so much, subscribe गरिदिनु होला। मेरो नि युट्युब च्यानल त छ डक्टर अनिकेत भ्लग्स भनेर, अहिले चाहिँ अलिक इनएक्टिभ भएको छु। मैले पोडकास्ट पनि गरेको छु क्या दाइ, रिसेन्टली पोडकास्ट पनि गरेको छु, 4000 समथिङ सब्सक्राइबर चाहिँ छ। बट त्यहाँ बिस्तारै बिस्तारै कामहरू हुँदै जाँदाखेरि त्यता पनि बिस्तारै बिस्तारै आउँछु होला। अहिलेको लागि मेरो stay healthy, stay happy, enjoy life.
चाहिँ टिकटक हुन आँटेको छ। अब मैले डिजास्टर गर्छु
यहाँ होइन यहाँ।
यहाँ।
ल प्र्याक्टिस गर न, 1 2 3। फेरि हजुर। साह्रै बढी यसमा मनको डेरा उफ्र न। यस्तो क्या, यो अगाडि अनि यस्तो।
त्यस्तो गऱ्यो भने हुन्छ।
खुट्टा उचाल, मुनिको पछाडिको अझै उचाल।
नाइस हो,
अब चाहिँ म टिकटकको लागि रेडी हुँदैछु। म पनि टिकटकमा ध्यान दिनुपर्ने भइरहेछ साथीहरू। Thank you doctor साहब, आइदिनु भयो, भेट भयो। Thank you so much doctor साहब।
thank you so much दाइ।
ल कुनै दिन बास्केटबल खेल्नुपर्छ है त।
Yes sir, thank you so much दाइ।
Okay, thank you for visiting.
Bye bye, thank you, thank you, thank you so much.
Thank you.
I त।
Birthday, happy birthday, happy birthday.
यस्तो ह्याप्पी बर्थडे त सुनेको थिइनँ हौ, यस्तो खालको ह्याप्पी बर्थडे कि
कस्तो हो? ओए कमु नाच न यार, तिमी के भएको यार? 1 2 3 go.
तिमी नाच न।
Birthday birthday birthday, happy birthday, happy birthday. साथी जस्तो नगर न यार। Happy birthday,
भर्खर लिपस्टिक लगाएर।
happy birthday.
Thank you. आया बेबी, आया आया आया। वर्षभरिको माया एकै दिनमा गर्छस् के?
अनि बर्थडे हो नि त आज। Birthday birthday, happy birthday, happy birthday.
सक्यो, जाउँ किम्ची बनाउनु।
त्यही हो, भोलि चाहिँ हामी गाउँ जान आँटेको। अनि आज चाहिँ बिन्दुको बर्थडे भएर आज जानुपर्ने थियो, भोलि सारेको हामीले चाहिँ। अनि भोलि हामी गाउँ जाँदैछौँ। गाउँ रोप्ने अब यो धान प्रोजेक्ट मेरो कहिले सकिने हो। अब जे होस् तपाईँले आधी भिडियो चाहिँ हेर्नु पाउनुहुन्छ होला। फेरि पछि त्यो फुल प्रोजेक्ट हाल्दाखेरि फेरि दाइले बासी भिडियो हाल्नु नभन्नु होला, मेन भिडियो चाहिँ त्यो हो है। यो चाहिँ अब बिचमा आउनै पर्यो भनेर हो।
के मेरो बर्थडे बाहेक अर्को मेन भिडियो? ए यो चाहिँ बिचमा आउनै पर्यो। ए फिलर ल्याइस होइन, मेरो बर्थडेलाई फिलर बनाइस होइन तैँले।
के लिएको त
ए
Not expected from you.
यसमा ब्याकग्राउन्ड म्युजिक लिक्का लिक्का राखिदिउँ।
मेरो मायालुले मलाई ल्याएको
को मायालु?
नै।
ए हो, म पनि खाइदिउँ न एउटा।
ल
कमललाई चाहिँ नदिने,
बरु कमललाई दिन्छु, तिमीलाई दिन्न। मेरो बर्थडे फिलर हाल्दिन तिमी।
फिलर होइन। तँ चाहिँ किन हाँसेको झाठा?
कमल मेरो भाइ स्टारबक्स खान्छौ?
आज स्टारबक्स खाने।
आज स्टारबक्स खाने।
माथि प्याउले बोलेको रहेछ आठाले। सुन्यौ?
आज स्टाइल ब्लग्स खाने रे
तिमीले भनेपछि चाहिँ रियलाइज गरेँ।
प्याउले बोलेको रहेछ आज स्टाइल ब्लग्स खाने रे। ह्याप्पी बर्थडे हो साहस।
मेरो ह्याप्पी बर्थडे हो।
मम्मी कति इयर्स? कस्तो लाग्यो बिन्दु? आइडिया मेरो थियो।
मलाई शङ्का लागेको थियो।
लाज लाग्दैन
Happy birthday to you, happy birthday to you. तेरो बर्थडे होइन क्या छोरा? Happy birthday to you.
खुसी छैन क्या कोही पनि? Happy birthday.
Happy birthday Bindu, happy birthday. यस्तै है बर्थडे चाहिँ। अब चाहिँ आज लास्टै रमाइलो भयो यार व्यापार। खुसी चाहिँ यार म त्यसमा। तर 11 बजिसक्यो। अनि अब छोराछोरीको हात थुतु गर्नु जाँदैछु। अनि त्यस पछाडि भोलि गाडी चढ्नेछौँ हामी। अनि रिकेश र हाम्रो के अरे त्यो आयान पनि त्यहीँ छ। के भएछ यहाँ राख्यो अहिले। उठ मुला। ओ रिकेश, वेकअप। कस्तो आँडे तर्सिन्छ यार आयान। म नि सुत्दिनँ भने चाहिँ एक घन्टा त निदाएँ यार। सुत्दिनँ भन्दा भन्दा एक घन्टा चाहिँ निदाएँ। अब उठेर निस्किने। यहाँदेखि हामीलाई 3 बजे उठाउँछ, अनि 2 घन्टा काठमाडौँ डुलाउँछ, अनि 5 बजे हिँडाउँछ। कसम यार। सो हामी चाहिँ हिँडिसक्यौँ केटाहरू चाहिँ।
भाइ, यो त नि सिस्टम त खोल्दैन।
के भएको मुला यार, घरमा अलिअलि तर्साउँछ भनेको प्यानिक भइरहेछ।
ए भयो हजुर, भर्खर
अरे के मेरोमा अलिअलि तर्साउँछ भनेको प्यानिक भइरहेछ यो त यार।
दाजु लिनुहोस् हजुर।
मेरोमा अलिअलि तर्साउँछ भनेको प्यानिक भइरहेछ कि।
नम्बर पठाइदिनु न।
अलिअलि तर्साउनु त नर्मल हो नि।
सबभन्दा पहिला त मै सुत्यो होला है।
अँ यार, आज तिमी सबभन्दा सुरुमा सुत्यौ। म चाहिँ मा कसम यार सुत्दिनँ भनेको एक घन्टा चाहिँ सुत्दिनु पऱ्यो भनेर सुतेको।
2 घन्टा सुत्यो भनेपछि म 2 घन्टा सुत्यो।
तिमी मुला 12 बजे नै भुस भएको हो।
बाटोमै सुत्यो भने
यो जाँठा फेरि ओम त सुन्नु नि, चुडेलको कराए जस्तो ओम सुन्दो रहेछ। ओम गर्दै थियो यार मा कसम। फोनमा क्या, यसको फोनमा हिस्ट्री हेर त, ओम गर्छ यार, स्याल कराए जस्तो ओम पनि क्या।
ए सुत्नलाई म चाहिँ रेन्डम हुन्छ मेरो
अँ यो जर्नी सुरु भएको छ। अनि हामी तपाईँलाई भन्न चाहन्छौँ, रिकेशमा कमी कमजोरी धेरैहरू रहेछन् साथीहरू, बिस्तारै हामीले थाहा पाउँदैछौँ। आज तपाईँहरूले कमी कमजोरी नम्बर कति भन्नु, यो #2 भेट्नुहुनेछ।
वान के
1 भन्नु मिल्दैन अनलाइनमा। आयनको पनि छ त्यो प्रब्लम, #problem number 1।
यसले थाहा पाएन रहेछ।
के
बेलुका त्यही उठेर तिमी सुत्यो बेला दिप निन्द्रामा उसले त्यही चेक गर्दै बस्छ नि। हो ल, तिम्रो थाहै छैन रहेछ। यही हो क्या,
ओ भन्छ अर्कोमा,
यतिकै युट्युबर भयो यो मान्छे।
अर्को चाहिँ हो गर्छु। ल भोजपुरको यात्रा सुरु भयो। श्री गणेश ओम अङ अङ्ग्रकाय नमः। के भयो रे रिकेश? ब्रेकफास्ट रे मलाई रिकेश पनि बनाउनु छ साथीहरू।
ब्रेकफास्ट
भर्खर 3:30 बज्यो साथीहरू, ब्रेकफास्ट गर्दै हल्लाउँदै रहेछ। खै हामीलाई ल्याउनु ब्रेकफास्ट कस्तो नि?
ए खान्छौ?
हल्लाउनु त पऱ्यो नि त मुला, छको कुरा होइन क्या। अरू के छ? अरू के छ?
तिमीलाई त्यहाँनिर कोदोको रोटीमा क्यान्डल राखेर ह्याप्पी बर्थडे भन्नुपर्छ। आयो नि तिरोमा
ए न खाउ न खाउ।
त मिल्छ होला नि। तिम्रो साइड चिक्सहरूलाई म्याच गरेर।
ओए के बोलेको, के बोलेको?
ए
साइड चिक्सहरू छ त उसको आयनको, त्यस्तो हावा कुरा गर्ने हो
अनि हाम्रो ग्रुपमा यङ ह्यान्डसम आयन हो अनि साला, अनि उसको नभए कसको हुन्छ?
है? तर होला है, कतिवटा छ साइड चिक्स?
हामी त रिटायर्ड हो नि त।
मलाई कसले हेर्छ यस्तो मुखले त?
हजुर
के हुँदैछ रिकेश?
हेलिकप्टर रिजर्भ यार।
हेलिकप्टर है, 3.5 लाख होइन त?
तिमी जाँठा राम्ररी भ्लग गऱ्यो भए त जान्थ्यो होला नि हामी।
थोडी न म दुर्गेश थापा हो त यार, कस्तो कस्तो डिमान्ड छ यार तिम्रो नि।
तिमी अझै रुमङ राई हो, दुर्गेश थापा भन्नु राम्रै छ।
दुर्गेश थापा बनाइसक्यो यार रिकेशले मलाई, प्लेन रिजर्भ गरेर क्या। ए हेलिकप्टर।
हो तिमी जाँठा डेली भ्लग गरेर भए अहिलेसम्म त चल्थ्यो हामी स्योर।
हामी टक्क लगाएर कल हो के कभी खुसी कभी गममा शाहरुख खान आएर आमा त्यहाँ पुरा दियो लिएर अलिअलि हामी राखिहाल्थ्यौँ हामी 10-15 हामी हालिदिन्थेँ
तिमीलाई म फ्रीमा चढाउँथेँ, 25-25को चिट्ठा काटिराखेको हुन्थ्यो त म त। 25-25को चिट्ठा त लाग्थ्यो त। ओइ 25को लाग्छ हौ चिट्ठामा त।
जस्तो छ होइन।
आयन के हुँदैछ तिमीलाई त, झन् झन् प्यानिक हुँदै जाँदैछौ त।
बिचरा साथीलाई
खोइ त हेरौँ त आयन,
दाइ बरु मेरै गाउँ जाउँ हो भन्छ यसले लास्टमा चाहिँ होइन, मेरै गाउँतिर जाउँ बरु।
जाउँ त इटरी, माछा पनि त्यहीँ मारौँला होइन। कति बजी हामी 3 बजे ठ्याक्कै चढेको होइन त?
3 बजी होला।
अहिले 6 बज्न आँट्यो।
2:45मा उठेर 15 मिनटमा
कति बज्यो?
5:30 20 भयो।
5:20 भइसक्यो। हामी 7 बजे हो केटा हो। यसरी